एकपटक यो समाचार हेर्नुहोस् त, विराटनगरमा प्रमुख प्रशासकीय अधिकृतले 50 दिनदेखि हाजिर गर्न पाएका छैनन्। विराटनगर पनि देशको 6वटा मध्ये एउटा महानगर हो, जहाँ विराटनगरका मेयरले नचाहेकै कारणले गर्दा उनले हाजिर गर्न पाएका छैनन्। सङ्घीय सरकारले महानगरसँग समन्वय नै नगरी, छलफल नै नगरी प्रमुख प्रशासकीय अधिकृत पठाएको भन्दै उनले प्रमुख प्रशासकीय अधिकृतलाई महानगर आएर हाजिर नगर्नु भनेका छन् र त्यसै कारणले गर्दा उनले 50 दिनदेखि महानगरमा हाजिर गर्न पाएका छैनन्। तर केही महिना अगाडि काठमाडौँमा चाहिँ सरकारले पठाएको कर्मचारीलाई जबरजस्ती एमालेबाट निर्वाचित वडाध्यक्ष, एमालेबाट निर्वाचित उपमेयर, कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षहरू अनि कार्यपालिकाका सदस्यहरू भएर जबरजस्ती तोडफोड गरेर के गरियो भन्दा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न लगाइयो। मेयरको अनिच्छा हुँदाहुँदै, मेयरले नचाहँदा नचाहँदै काठमाडौँमा पठाइएका प्रमुख प्रशासकीय अधिकृतलाई काठमाडौँ भ्यू टावरको नक्सा पास सम्बन्धी अनियमितता भेटिएपछि मेयर बालेन शाहले उनलाई रुचाएका छैनन् र अर्को पठाइदेऊ भनेर पटक पटक माग गर्दा पनि अर्को नपठाइकन तिनै प्रमुख प्रशासकीय अधिकृतलाई तोडफोड गरेर हाजिर गराइयो। यहाँबाट के प्रश्न हुन्छ भन्दा विराटनगर महानगरका मेयर नेपाली काङ्ग्रेसका हुन् र उपमेयर एमालेका हुन्। उनीहरूले चाहँदाखेरि जे पनि हुन्छ, हाजिर गर्न पनि पाउँछ, नगर्न पनि पाउँछ, भनेको रोजेको कर्मचारी पाउँछ, रोजेको प्रमुख प्रशासकीय अधिकृत पाउँछ। तर बालेन शाह स्वतन्त्र निर्वाचित मेयर हुन्, त्यसैले बालेन शाहलाई जसरी हुन्छ पेल्न पर्यो, जसरी हुन्छ दबाउन पर्यो, जसरी हुन्छ बालेन शाहलाई असफल बनाउन पर्यो, काम गर्न दिनु भएन, अनियमितता र भ्रष्टाचार भएको छ भने पनि त्यसलाई कन्टिन्यू गर्न दिन पर्यो र आफ्नो सङ्गठन, आफ्नो ट्रेड युनियनको कर्मचारीलाई महानगरभित्र छिराएर त्यहाँको सूचना लिनु पर्यो, त्यहाँ आफूले भनेअनुसार काम गराउनु पर्यो। त्यसै कारणले गर्दा बालेनलाई असफल बनाउन जबरजस्ती त्यहाँनिर कर्मचारी पठाएर हाजिर गराइयो, प्रमुख प्रशासकीय अधिकृत पठाएर। विराटनगर महानगरमा अहिले हेरौँ 50 दिन भइसक्दा पनि मेयरले नचाहेको कारणले गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले हाजिर गर्न पाएका छैनन्। सङ्घीय कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा पठाइसकेपछि मेयरले आइज नआइज भन्न मिल्छ? मिल्दैन थियो नि त, तर मिल्यो, त्यहाँ भइरहेको छ। तर काठमाडौँ महानगरमा चाहिँ अनियमिततामा, आर्थिक अनियमिततामा मुछिएको भनेर बालेन शाहले मेयरले पटक पटक भन्दा पनि अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइएन र जबरजस्ती गरियो। ल हेर्नुहोस् त, सत्ताको कति ठुलो उदुम, घमण्ड र यो रवैया, यो बाहेक अरू के हो? स्वतन्त्र मेयरमाथि गरेको एउटा प्लान होइन यो। यसको म घोर भत्सना गर्दछु।